हामीसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
मुलुककै कान्छो प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई हामीले पाएका छौँ, कसरी हेरिराख्नु भएको छ उहाँलाई?
हजुर, अब तपाईँले भने जस्तै मुलुककै कान्छो प्रधानमन्त्री, नेपालको 43औं प्रधानमन्त्रीको रूपमा हामीले काठमाडौँ महानगरका पूर्व प्रमुख समेत रहेर काम गरिसक्नु भएको बालेन शाहलाई पाएका छौँ। उहाँ मेरो विचारमा अहिले 35-36 वर्ष मात्रै हुनुभयो। नेपालको राजनीतिक इतिहासमा यो यति कम उमेरमा प्रधानमन्त्री बनेको यो पहिलो घटना हो। त्यो हिसाबले सर्वप्रथम त म बालेन्द्र शाह आजबाट प्रधानमन्त्री बन्नुभयो, उहाँले शपथ ग्रहण गरेर पदभार पनि गर्नुभयो र मन्त्री परिषदको निर्णय पनि आजै केही निर्णयहरू आएको छ। म त्यसको विषयमा एकछिनपछि आउँला। उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले काठमाडौँ महानगरको रूपमा पनि एक ढङ्गले काम गर्नुभयो, उहाँले त्यो ढङ्गको अनुभव छ। सुरुवाती चरणमा बालेन्द्र शाहको एकदमै प्रशंसा भएको थियो, काठमाडौँ महानगरलाई हराभरा बनाउनको लागि होइन, सफा सुग्घर बनाउनको लागि अथवा भनौँ फुटपाथहरू बढाउनको लागि, नागरिकलाई सहज आवतजावत गर्नको लागि उहाँले ठुलो भूमिका खेल्नुभयो। फोहोर व्यवस्थापनमा पनि उहाँले भूमिका खेल्नुभयो र सँगै फोहोरलाई मोहोर बनाउने अन्तर्गत अब होइन प्रशोधन गरेर त्यसलाई चाहिँ फोहोरलाई मोहोर बनाउने काम पनि अहिले भइराखेको छ। केही भएको छैन भन्ने होइन, त्यो काम पनि बढिराखेको छ। त्यो हिसाबले मुलुकले एकदमै आशा गरेको युवा जोस जाँगरसहित एकदमै भनौँ न हामीले केही प्राप्त गर्छौँ कि, हामीले उहाँबाट केही अब देश नयाँ ढङ्गले अगाडि बढ्छ कि भन्ने आशा र अभिलाषासहित उहाँलाई मत दिए। र नेपालको संसदीय इतिहासमा सबैभन्दा धेरै मत पाउने नेताको रूपमा पनि बालेन शाहले आफ्नो इतिहासमा नाम लेखाइसक्नु भएको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराएर। त्यो हिसाबले उहाँको रेकर्डै रेकर्ड छ। तपाईँलाई अलिकति स्मरण गरौँ, बालेन शाह छोटो समयमा आएको राजनीतिमा छोटो समयमै उहाँ मेयरबाट प्रधानमन्त्री बन्नुभयो। एक त धेरै इतिहास छ यो नेपालको राजनीति इतिहासमा। पहिलो त तपाईँले भने जस्तै सबैभन्दा कान्छो कम उमेरमा प्रधानमन्त्री बन्ने व्यक्तिको रूपमा उहाँले रेकर्ड राख्नुभयो। अर्को नगर प्रमुख भएर सिधै प्रधानमन्त्री बनेको। मान्छेहरू यस्तो हुन्छ नि त, भन्नाले एउटा प्रोटोकल जस्तो के, पहिला अब सामान्य वडा सदस्य हुने, त्यसपछि मेयर हुने, त्यसपछि प्रदेश सभा सदस्य हुने, त्यसपछि सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने। तर उहाँ त हेर्नुहोस् त एकैचोटि काठमाडौँ महानगरको मेयर बन्नुभयो, त्यसपछि मेयर पछाडि प्रधानमन्त्री बन्नुभयो। यो हिसाबले उहाँले मेयर त्यसपछि प्रधानमन्त्री त्यो रेकर्ड तोड्नुभयो। अनि छोटो समयमै उहाँ राजनीतिमा आएको त्यही 3-4 महिना त भयो होइन, उहाँले पार्टी खोल्नु भए पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर उहाँ अब राष्ट्रको वरिष्ठ नेता भयो, उहाँ हुनुभयो। र त्यसपछि हिजो मात्रै उहाँले अब जस्तो राष्ट्रसभाको संसदीय दलको नेता पनि बन्नुभयो। पार्टीले संसदीय दलको बैठकले उहाँलाई संसदीय दलको नेता बनाउने निर्णय गर्यो र आज बिहान मात्रै उहाँको 12 बजे पछाडि एकदमले भन्दाखेरि 12:34 शुभ साइत भनेर ज्योतिषहरूले भने, त्यही अनुसार चाहिँ उहाँले शुभ साइतमा बौद्ध हिन्दू धर्मावलम्बीका होइन अग्रजहरू राखेर, पण्डितहरू राखेर, बौद्ध लामा गुरुहरू राखेर, शङ्ख बजाएर उहाँले एकदमै सांस्कृतिक रुझान दिने हिसाबले उहाँले आज शुभ साइतमै उहाँले होइन पदभार ग्रहण गर्नुभयो। त्यो हिसाबले बालेन शाह एउटा युवा आशा, जोस र जागरको ढुकढुकी हुनुहुन्छ। त्यो हिसाबले उहाँबाट धेरै आशा गर्न सकिन्छ। अथवा के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ पछिल्लो अब त्यसपछि एक्सनले बताउने कुरा हो। तर आज उहाँ जसरी प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि, मैले सुरुमा पनि बधाई र शुभकामना दिएँ। अब चाहिँ हामीले उहाँको एक्सन कसो होला के होला त्यो हेर्न बाँकी छ। ल र मैले अघि पनि भने धेरै रेकर्डहरू छन् उहाँको होइन। अब छोटो समयमा प्रधानमन्त्री बन्नुभएको कुराहरू, मेयरबाट सिधै प्रधानमन्त्री बन्नुभएको कुराहरू होइन, कम उमेरमा प्रधानमन्त्री बन्ने कुराहरू, धेरै कुराहरू छन् उहाँको।
उहाँको अर्को रेकर्ड पनि, उहाँले अर्को रेकर्ड पनि राख्नु भएको छ।
हजुर,
मन्त्री परिषदमा 15 जना राख्ने होइन, त्यो पनि मन्त्रीमण्डल 15 जना बनाउने र बनाइसक्नु भएको छ, सबैजनाले पदभार ग्रहण पनि गरिसक्नु भएको छ र 4वटा निर्णय पनि आइसकेको छ।
हो मन्त्रीमण्डल 15 जनाको मन्त्रीमण्डल बनाउने बनाउने भन्नाले बनाइसक्नु भएको छ। हो हो,
कसरी हेरिराख्नु भएको छ? जस्तो गौरीबहादुर कार्की आयोगको जुन जेन्जी आन्दोलनमा भएको थियो, त्यो आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्ने भन्ने एउटा मुख्य निर्णय पनि आइसकेको छ।
हो, हुन्छ, म यो विषयमा आइहाल्छु। तपाईँले सोध्नु भएको विषय मलाई जानकारी भयो। जस्तो अहिले भनौँ न वादी महिला पनि सामान्य प्रशासन मन्त्री बन्नुभएको छ नेपालको इतिहासमा, त्यो होइन, यो महिला बालबालिका तथा समाज कल्याण मन्त्री बन्नुभएको छ।
महिला तथा बालबालिका मन्त्री।
धेरैलाई असाध्यै प्रशंसा गरेका छन् र सँगसँगै अब संविधानमै हरेक क्षेत्रमा चाहिँ 33% हुनुपर्छ भन्ने एक ढङ्गको संवैधानिक व्यवस्था हुँदै गर्दाखेरि राजसभाले यसलाई कार्यान्वयन गरेको छ। 5 जना त महिलाहरू मन्त्री बन्नुभएको छ 15 सदस्यीय मन्त्रीमण्डलमा, होइन? त्यो पनि एउटा सकारात्मक पक्ष हो। अब भलै अब अलिकति भनौँ न जनसाङ्ख्यिक हिसाबले अथवा अलिकति समावेशी भएन कि, अलिकति क्लस्टर मिलाएन कि भन्ने आवाजहरू चाहिँ नउठेका होइनन्, तर सबैलाई चित्त बुझाउनु पर्ने र कतै न कतै त्यसको अभाव चाहिँ देखिने गर्छ। त्यही भएर अलिकति त्यसमा केही अभाव भयो कि भन्ने कुरा चाहिँ आउन सक्छ, त्यसलाई अन्यथा लिन मिल्दैन। तर जति गर्नुभएको छ यो असाध्यै राम्रो छ भनेर त म भन्दिनँ, तर जुन ढङ्गले प्रयास गरिएको छ यो चाहिँ सकारात्मक छ भन्ने मलाई लाग्छ। जस्तो जेनजी आन्दोलन पछाडि निकै एउटा राजनीतिक भनौँ न एउटा भुमरी थियो, देश राजनीतिक सङ्कटमा परेको थियो, त्यसलाई एउटा लयमा ल्याउनु, जस्तो रवि बालेनलाई अथवा कुलमानलाई समेत मिलाउनुको लागि केही दिन त कुलमान पनि मिल्नुभयो नि 12 दिनसम्म, होइन? त्यसपछि अब के के भयो त्यो अन्य विषय हो। तर रवि बालेनलाई एक ठाउँमा ल्याउने र यो देशव्यापी एक ढङ्गले माहौल बनाउने, राजसभा पक्षमा माहौल बनाउने एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने हामी नेपाल संस्थाका संस्थापक अध्यक्ष सुदन गुरुङज्यू अहिले गृहमन्त्री बन्नुभएको छ। उहाँलाई म विशेष बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ हाम्रै गोर्खा क्षेत्र नम्बर 1 को एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ। म आफै गोर्खा क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्छु। त्यो हिसाबले मेरै क्षेत्रको माननीयज्यू अब गृहमन्त्री बनिराख्दाखेरि म उहाँलाई बधाई तथा शुभकामना पनि दिन चाहन्छु। उहाँ अलिकति हक्की स्वभावको, एक्सन ओरिएन्टेड मान्छे भनेर धेरैले भन्छन्। आज म पनि उहाँको गृह मन्त्रालयमा पदभार ग्रहण गर्दै गर्दाखेरि पत्रकार सम्मेलनमा पुगेको थिएँ, ठुलो भिड थियो। यसको अर्थ सुदन गुरुङले के बोल्लान्, पहिलो निर्णय के गर्लान् भन्ने हिसाबले यसको चासो होइन, उहाँप्रति आशा राखेर सञ्चारकर्मीहरू पनि गएका हुन् कि। हामीले यसरी हेर्नुपर्छ। जस्तो फलाना मन्त्री बन्दै गर्दाखेरि मिडियाले यदि पछ्याउँदैन भने त्यो चाहिँ के हो भने खै अब त्यो मन्त्री त बन्नु भएको छ, अब उहाँले के गर्नुहुन्छ होला भनेर मान्छेहरू त्यति जाँदैनन् कि। तर सुदन गुरुङ चाहिँ अलिकति अब बोल्न चाहिँ कतिपयले मान्छेहरूले भन्छन् नि, बोल्न खासै अलि राम्रोसँग बोल्न जान्दैन, के के भन्छन्। बोल्न होइन, काम गर्ने मान्छे नेपालीलाई चाहिएको छ, नेपाली जनतालाई चाहिएको छ। ठुला ठुला गफ गर्ने मान्छेहरू अब नेपाली राजनीतिमा अब देख्न छाडेका छन् भन्नुपर्छ। किनभने उनीहरूले स्विजरल्यान्ड बनाउँछु भने, सिङ्गापुर बनाउँछु भने, तर सिङ्गापुर होइन, सधैँ देश त झिङ्गापुर बनिरह्यो। अब वास्तविक सिङ्गापुर होइन, वास्तविक नेपाल बन्नुपर्ने आवश्यकता छ। त्यो हिसाबले अब आज मैले जोड्नु खोजेको चाहिँ गृहमन्त्रीको रूपमा पदभार ग्रहण गर्दै गर्दाखेरि मलाई विभिन्न मान्छेहरूले के विभिन्न आरोप लाउँछन्, तर त्यो प्रमाणित हुनु पर्यो है। त्यत्तिकै बिना प्रमाण चाहिँ होइन मलाई आरोप लाउने काम नगर्नुला। यदि त्यस्तो भयो भने हामी त फेरि आफ्ना टोलीहरू खटाउँछौँ, यसको अर्थ कानुनी कारवाही गर्छौँ। बिना प्रमाण मलाई जे पाए त्यही आरोप लगाउनुहुन्छ अथवा त्यही ढङ्गले मिडियाबाजी गरिन्छ भने, मिडिया ट्रायल हुन्छ भने म कानुनी कारवाही उत्रिन्छु भनेर सुदन गुरुङज्यू जो गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँले चेतावनी पनि दिइराख्नु भएको छ। सभ्य भाषामा चेतावनी हो। त्यही हिसाबले कसैलाई पनि व्यक्तित्वलाई होइन बिना आधार प्रमाण चाहिँ यसको राजनीति सकाउनुपर्छ, यो मान्छे को हो र के हो र, हिजो भर्खर आयो यसले चाहिँ अनि अहिले नै हामी पुस्तौँदेखि राजनीति गर्दा केही पनि फलिफाप नहुने, तर हिजो भर्खर आएको एउटा केटो चाहिँ आजै गृहमन्त्री बन्ने भनेर त्यसरी अनावश्यक रूपमा मलाई गाली गलौज गर्ने, लालछना लगाउने, झुट्टा आरोप लगाउने चाहिँ गर्नु हुँदैन होइन। जहिले पनि इतिहासमा सत्यको जितै हुन्छ भने जस्तो सकारात्मक भएर सोच्नुपर्छ।
सकारात्मक भएर सोच्नु पर्यो हामीले।
र उहाँले भने जस्तै आजबाट कसैले पनि अब उहाँप्रति चाहिँ गलत अब बिना प्रमाण चाहिँ जे पाए त्यहीको आरोप चाहिँ नलगाउनु होला, म यो भन्न चाहन्छु। र सँगसँगै तपाईँले भने जस्तै अब जुन गौरीबहादुर कार्कीको आज मन्त्रीपरिषदको निर्णय पनि यसैमा सोध्नुभयो होइन तपाईँले।
गौरीबहादुर कार्कीको निर्णय।
जस्तो आज म पनि अब जस्तो जेनजी आन्दोलन लगायत योभन्दा अगाडि 23-24 गते जुन ढङ्गले घटना भयो 76 जना भनिएको छ, त्यतिजना व्यक्तिहरूले शहादत प्राप्त गर्नुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
हजुर हजुर।
त्योभन्दा अगाडि पनि वीर शहीदहरू जसले नेपालको राजनीतिक इतिहासमा रगत बगाउनु भएको छ, प्राण त्याग्नु भएको छ, राजनीतिक परिवर्तनको लागि, देश र जनताको मुक्तिको लागि आवाज उठाएर बलिदान दिनुभएको छ, उहाँहरूप्रति म पनि श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र अब चारवटा निर्णयहरूमा चाहिँ तपाईँले भने जस्तै एउटा त जेनजी आन्दोलनमा भएका जनधनको क्षति, जेनजी आन्दोलनमा भएका मृतकहरू, शहीदहरू जो हुनुहुन्छ त्यहाँ लगायत अघिल्ला राजनीतिक क्रान्तिमा अथवा भनौँ न जसले शहादत प्राप्त गर्नु ती वीर शहीदहरूप्रति, ती व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने। त्यस्तै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा जो सस्मित पोखरेल नियुक्त हुनुभएको छ। उहाँलाई सरकारको प्रवक्ताको रूपमा नियुक्त गर्ने निर्णय पनि भएको छ। म उहाँलाई पनि बधाई दिन चाहन्छु। सञ्चार मन्त्री सरकारको प्रवक्ता बन्ने प्रचलन थियो, तर यो सरकारले अलिकति शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय मन्त्रीलाई चाहिँ अब सरकारको प्रवक्ता गर्ने निर्णय गरेको छ। यो दोस्रो निर्णय हो। र तेस्रो निर्णय चाहिँ जस्तो जेनजी आन्दोलन क्रममा जुन ढङ्गको राज्य संयन्त्र, सुरक्षा संयन्त्रबाट पनि केही गलत कामहरू भयो, त्यो हिसाबले जनधनको क्षति यो हुन पुग्यो भन्ने कुराहरू जो पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले त्यो निष्कर्ष निकालेको अथवा त्यो विषयहरू आएको छ, त्यसमा चाहिँ छुट्टै अध्ययन टोली बनाउने, त्यसले सिफारिस गरेको आधारमा काम गर्ने सुरक्षा संयन्त्रको यसमा भन्नाले अब जस्तो प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई पनि अब राष्ट्रिय मानवाधिकार आयोगको एउटा समितिले त होइन नेपाली सेनालाई पनि यो जेनजी आन्दोलनको बापत दोषी भन्ने हिसाबले किटान गरेको छ अथवा सिफारिस गरेको छ कारवाही गर्न। त्यो हिसाबले त्यो विषयमा चाहिँ अध्ययन टोली बनाउने भन्ने कुरा छ, त्यसपछि मात्रै कारवाहीको सिफारिस गर्ने, त्यसपछि मात्रै फर्दर एक्सन अगाडि बढाउने भन्ने तेस्रो निर्णय छ। चौथो निर्णय चाहिँ जस्तो जेनजी आन्दोलन क्रममा जो जसलाई कारवाहीको सिफारिस भएको छ, जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो राज्यको मूल नेतृत्व हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई कारवाहीको सिफारिस गरिएको छ। त्यसै गरी तत्कालीन गृहमन्त्री रमेश लेखक जो काङ्ग्रेस नेता समेत हुनुहुन्छ, उहाँलाई पनि कारवाहीको सिफारिस गरिएको छ। उहाँ त्यसपछि अब तत्कालीन काठमाडौँ जिल्ला सुरक्षा समितिका अध्यक्ष अथवा भनौँ न प्रमुख जिल्ला अधिकारी सिडिओ, तत्कालीन सिडिओ छविलाल रिजाललाई कारवाहीको सिफारिस गरिएको छ। पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पनि कारवाहीको सिफारिस गरिएको छ। तर त्यो सुरक्षा संयन्त्रको विषयमा चाहिँ अध्ययन समिति बन्ने, त्यसपछि मात्रै कारवाही गर्ने भनिएको छ। भनेपछि अब ओली लेखकहरू चाहिँ कारवाहीको दायरामा आउने जस्तो देखिएको छ। सुदन गुरुङ आफै गृहमन्त्री बन्नुभएको छ, उहाँ फेरि एकदमै पछाडि हट्ने मान्छे होइन, आँटिलो मान्छे हो।
जेनजीहरूको अगुवाको रूपमा पनि हुनुहुन्छ।
हिजो अब यो जेनजी आन्दोलनपछि यत्रो हत्या गर्ने मान्छेहरूलाई किन कारवाही नगरेको भनेर अब निवर्तमान अब जानुभयो गृहमन्त्री ओमप्रकाश अर्यालप्रति उहाँ क्रुद्ध हुनुहुन्छ। आज अब त उहाँ आफै जिम्मेवारीमा आउनु भएको छ, उहाँले यो अवसर आउनु भएको छ। अब जेनजी आन्दोलन क्रममा जुन जाँचबुझ आयोगले जो कारवाहीको सिफारिस गरेको छ त्यसमा उहाँ कतिको कटिबद्ध भएर लाग्नुहुन्छ अथवा भनौँ न त्यसलाई कार्यान्वयन गर्न कसरी लाग्नुहुन्छ त्यो हामीले हेर्न बाँकी छ। तर उहाँ एक्सन ओरिएन्टेड मान्छे भएको हुनाले उहाँले काम गर्नुहुन्छ भन्ने आश छ। एउटा युवा बालेन शाह उहाँ दुवै सफल हुनुपर्छ। म चाहिँ किन भन्छु भने म आफै पनि युवा भएको हुनाले युवाहरूको हातमा यति बेला राजनीति आएको छ। भोलि हामीलाई छुट छैन कि राजसभाको सांसद हरि ढकालले सङ्ख्या पुगेन हजुर भनेर भन्नुभएको थिएन अघिल्लो संसदमा। अब त्यो समय छैन, अब काम गरेर देखाउने समय छ। त्यो हिसाबले यो काम गरेर देखाउने समय आजैबाट सुरु भयो, आजबाट सुरु भयो। उहाँहरूको परीक्षा सुरु भइसकेको छ, परीक्षामा उत्तीर्ण हुने नहुने कुरा उहाँहरूको हो। तर हामीले यो सरकारलाई हाम्रो तर्फबाट पनि सकेसम्म साथ र सहयोग गर्नुपर्छ, किनभने बालेन शाह र सुदन गुरुङहरू सफल हुनु भनेको आम युवा सफल हुनु हो। त्यो हिसाबले वृद्ध पुस्ताले गरेनन् गरेनन् भन्दाखेरि हामीलाई अब त आयो त बाबा, होइन, समय आयो त, अब हामीले गर्नुपर्छ र उहाँहरूलाई सचेत खबरदारी गरौँ। राम्रो काम गर्नुहुन्छ हामी समर्थन गरौँ, नराम्रो गर्छ हामी त्यसको भन्नाले आलोचना गरौँ। भन्नाले एउटा मिडियाकर्मी, म पनि सञ्चारकर्मी भएको हुनाले, म पत्रकार भएको हुनाले हामी पनि सरकारका राम्रा पक्षहरूलाई प्रोत्साहन गर्ने हिसाबले होइन, एक ढङ्गले भन्नाले राम्रो गर्यो है भनेर स्याबासी दिने हिसाबले हामीले पनि समाचार तथा भिडियो सामग्री प्रस्तुत गर्ने, सरकारको राम्रो कामलाई हामीले पनि समर्थन गर्नुपर्छ। मिडिया भन्नुभन्दा सधैँ आलोचना मात्रै गएन, तर सचेत आलोचना गर्नु पर्यो, आलोचनात्मक चेत हुनु पर्यो। मिडियामा गलत काम गर्यो भने हामी मिडिया आफै पनि जनतासँगै हुन्छौँ, प्रतिपक्षी भइरहेको खाल्छौँ। हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ यसो भन्छौँ,
आज मात्रै पदभार ग्रहण गरिसक्नु भएको कानुन मन्त्री सोभिता गौतमले एउटा गम्भीर खालको निर्णय पनि गरिसक्नु भएको छ। जस्तो बलात्कार जस्तो जघन्य अपराधमा मुछिएका व्यक्तिहरूलाई विभिन्न कानुनी बाधा अडचनका कारणले गर्दाखेरि चाहिँ कारबाही हुन नसकिरहेको अवस्थामा त्योलाई चाहिँ अझै व्यवस्थित रूपमा कार्यान्वयन गराउनको लागि चाहिँ त्यो कानुनी दायरामा लिएर आउनको लागि चाहिँ कानुन संशोधन गर्ने विषयलाई उठाउनु भएको छ।
कानुनी दायरामा ल्याउने कुरा गर्नुभएको छ होइन।
कसरी हेर्नु भएको छ यसलाई चाहिँ, यो विषयलाई?
हजुर हजुर, यस असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भयो। अहिले जस्तो इनिसा विकको, सुर्खेतको इनिसा विकको हत्या प्रकरण होइन, यो हो
उनी त प्रतिनिधि पात्र मात्रै हुन्, ऊ लगायत अन्य मिडियामा नआइरहेको कति ग्रामीण भेगमा पात्र, त्यस्ता पात्रहरू हुनुहुन्छ।
धेरै विषयहरू छन्। हो, सही भन्नुभयो। मैले भन्नु खोजेँ अहिले जस्तो अहिले पनि तपाईँसँग कुराकानी गर्नुभन्दा एक दुई घन्टा अगाडि माइती घरमा आज पनि इनिसा विकको हत्यारालाई, बलात्कारीलाई होइन कारवाही गर, तिनीहरूलाई कानुनी दायरामा लिएर आइज अथवा भनौँ न एक ढङ्गले दबाब पुगिरहेको थियो। भन्नाले अब यहाँ सञ्चार माध्यममा चाहिँ फेरि बलात्कारपछि हत्या भएको होइन भन्ने हिसाबको विभिन्न विषयहरू आएको छ। यद्यपि अहिले अनुसन्धान जारी भएको हुनाले हामी यही निष्कर्षमा पुग्नु हुँदैन, तर उनको कलिलो उमेरमा ज्यान गएको छ। त्यो हिसाबले यो असाध्यै गम्भीर विषय हो। एउटा भनौँ न, एउटा आमाको कोख रित्तिएको अवस्था छ, एउटा परिवार मात्रै होइन, उहाँ त प्रतिनिधित्व तपाईँले भने जस्तै यस्ता हजारौँ घटनाहरू घटिरहेको हुनसक्छ, समाजमा घटिरहेको हुनसक्छ, यौन दुर्व्यवहार भइरहेको हुनसक्छ, तर ती किन आउन सकेको छैन? डरको कारण हुनसक्छ, प्रलोभन देखाएको हुनसक्छ, स्वार्थ समूहले काम गरेको हुनसक्छ। यी सबै कुरालाई उजागर गरेर अब एक ढङ्गले अब माननीय सोभिता गौतमज्यू जो आफै कानुन व्यवसायी पनि हुनुहुन्छ, उहाँ आज मन्त्री बन्नुभएको छ। सर्वप्रथम म उहाँलाई बधाई दिन चाहन्छु र उहाँले जस्तो उहाँको विषयमा जुन भाष्यहरू थियो नि, ए बलात्कार भने त एक झापड हाने जस्तो हो भन्ने हिसाबको कुरा चाहिँ उहाँले पीडित महिलालाई त्यति पीडा भएको छैन भने चाहिँ त्यसरी पनि लिन सकिन्छ भन्ने आशयका साथ उहाँले बोल्नुभयो होला। यद्यपि उहाँको अलिकति बोलीमा अलिकति केही न केही कमजोरी हो कि भन्न त सकिन्छ, तर उहाँलाई त्यति धेरै दोषारोप गर्नुपर्ने ठाउँ चाहिँ थिएन। आज हो
त्यतिखेरको उहाँको चेत त्यो लेभलसम्म पुगिसकेको थिएन, उहाँले महसुस गरिसक्नु भएको थिएन।
हो त्यति बेला हो सायद उहाँ अलिकति त्यो पनि अब परिपक्वताको लागि एउटा अभियान भन्नाले एउटा सिलसिलामै हुनुहुन्थ्यो।
हो, सुरुवाती अवस्थामै हुनुहुन्थ्यो।
मान्छेहरू जति अध्ययन गर्दै गर्छ, जति उमेर पाक्दै गर्छ, त्यो अलिकति परिपक्व पनि हुँदै गर्छ। हामी 18-20 वर्षमा जस्तो कुराकानी गर्छौँ, आज 30-35 वर्ष हुँदाखेरि, 30-32 वर्ष हुँदाखेरि अलिकति परिपक्व कुरा गर्छौँ नि, हामी पनि बुझ्दै जान्छौँ, सचेत हुँदै जान्छौँ, हाम्रा ज्ञानका दायराहरू पनि बढ्दै जान्छ। हिजो सोभिता गौतम त्यो भन्नु होला, आज इनिसाबीको हत्या प्रकरण, बलात्कारपछि हत्या प्रकरणको विषय जुन ढङ्गले होइन यो एकदमै भन्नाले बढी नै बढी चर्चा भइराखेको छ, अथवा भनौँ उहाँको न्यायको पक्षमा सडकमा एक ढङ्गले न्यायको लागि आन्दोलन चलिराखेको छ, त्यही हिसाबले उहाँलाई त्यसले पनि पक्कै छोएको हुनुपर्छ र उहाँमाथि जुन ढङ्गले एक ढङ्गले प्रहार भइराखेको थियो त्यसलाई सम्बोधन गर्न पनि उहाँले यो निर्णय गर्नुभएको छ। यो असाध्यै राम्रो निर्णय हो। बलात्कारीहरूलाई फाँसी नै दिनुपर्छ भन्छु म त होइन, किनभने कसैको इच्छा विपरीत त्यसरी गर्नु भनेको यो ठुलो अपराध हो। बाहिर देशतिर त अब होइन अब कडा कानुनहरू छ, नेपालमा चाहिँ अब पावरको भरमा पनि होइन अथवा नातागोताबाटै त्यस्तो हुने, तर अब डरका कारण, विभिन्न प्रलोभनका कारण त्यो ढङ्गले बाहिर आउन नसकेको परिप्रेक्ष्यमा माननीय मन्त्री होइन कानुन मन्त्री सोभिता गौतमले जुन निर्णय गर्नुभएको छ, सबै बलात्कारीहरूलाई कानुनको दायरामा ल्याउने अथवा भनौँ न कानुन संशोधनका कुराहरू गर्ने, बलात्कारी कारबाही गर्नको लागि सहज हुने हिसाबले जसरी छिटो छरितो फास्ट ट्र्याकबाट काम गर्न सकिन्छ त्यो हिसाबले अगाडि बढ्ने कुरा गर्नुभएको छ। यो असाध्यै राम्रो निर्णय हो भन्ने मलाई लाग्छ।
हर्क साम्पाङले शपथ ग्रहणका क्रममा कतिपय मिडियाहरूले उहाँलाई मात्रै फोकस गरेर फोन चलाएको भिडियोहरू, फोटोहरू मा चाहिँ
होइन, स्ट्याटस लेख्न व्यस्त हुनुभयो भन्ने हिसाबले आलोचना गरे होइन।
स्ट्याटस लेख्न व्यस्त हुनुभयो भनेर आलोचनाहरू गरिराखे। अनि उहाँले त्यसको रिप्लाईमा के लेख्नु भएको छ भने बालेन र रवि 2 घन्टा 46, 2 घन्टा 12 मिनट 46 सेकेन्ड ढिला आएको कुरालाई चाहिँ उहाँहरूले देख्नु भएन, मिडियाले देखेन।
12 मिनट होला मिडियाले देखेन। हो हो
अनि मैले फोन चलाएको विषयलाई चाहिँ यति ठुलो इस्यु बनाएर उहाँहरूले उठाउनु भयो, म माथि नै मिडियाहरू खनिराख्नु भएको हो कि भनेर उहाँले प्रश्न पनि गर्नुभएको छ। कसरी लिनुभएको छ यसलाई? त्यसमा उहाँले के भन्नुभएको छ भने यो कुराहरू मिडियाले देख्दै गर्दाखेरि हिजो म सुकुम्बासी बस्तीमा गएर त्यहाँ अवलोकन गरेँ, त्यहाँको सुकुम्बासी बस्तीका व्यक्तिहरूसँग कुराकानी भयो, त्यो कुराहरूलाई चाहिँ मिडियाले किन उठाएन भनेर उहाँले प्रश्न गर्नुभएको छ। कसरी लिनुभएको छ यो कुरालाई चाहिँ?
हजुर, तपाईँलाई एकै ठाउँ दुईवटा विषय उठाउनुभयो। जस्तो हिजो बिहिबार मात्रै होइन संसद सङ्घीय संसद हलमा 274 जना सांसदहरूको शपथ ग्रहण भयो। माननीय ज्येष्ठ सदस्य, अहिलेको संसदको सबैभन्दा ज्येष्ठ सदस्य जो नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, उहाँलाई फेरि धेरैले अहिलेको काङ्ग्रेसको सभापति गगन थापाको ससुरा भनेर पनि ट्याग लाउँदाखेरि उहाँलाई कतिपय मान्छेले त्यही ढङ्गले होइन चिन्ने पनि गर्छन्।
चिन्नुहुन्छ।
मैले खालि भन्न खोजेको चाहिँ के भने उहाँ मार्फत शपथ ग्रहण भइराख्दाखेरि अब मोबाइलै हर्क साम्पाङले मात्रै चला हो भन्ने त होइन, अरूले पनि चलाएका थिए। तर हर्क साम्पाङ को यसरी चर्चा हुनु चाहिँ त्यो राम्रो नराम्रो मात्रै होइन। मलाई चाहिँ के लाग्छ भने मान्छेहरूले उहाँबाट धेरै आशा र अपेक्षा गरेका छन्, त्यही भएर मान्छेहरूले आलोचनै भए पनि उहाँको चर्चा गरिराखेका छन् कि, नत्र भने अरू 274मा त 273 त अरू नै थिए नि त होइन, उहाँ नै बढी चर्चामा किन आउनुभयो भन्ने एउटा मेरो बुझाइरह्यो। अब मोबाइल चलाएको विषयमा चाहिँ के हो भने उहाँले स्ट्याटसै लेख्या हो भन्ने त होइन होला, उहाँले अब टाइम हेर्न पनि लेख्नुभयो होला। जस्तो उहाँले तपाईँले भने जस्तै 2 घन्टा 12 मिनट 46 सेकेन्ड, जस्तो 12 बजे बोलाइयो, सांसदहरूलाई होइन शपथ ग्रहणको लागि। तर उहाँहरू कति बजे आउनुभएछ? झन्डै 2 घन्टा भनेपछि 2 बजेर 12 मिनट 46 सेकेन्डमा आउनुभएछ। त्यही टाइम हेरिराख्नु भएको थियो होला हर्क साम्पाङले ठ्याक्कै होइन, कति ढिला आउनुभयो। सबभन्दा पछि रवि आउनुभयो, त्योभन्दा अगाडि बालेन आउनुभएको थियो। सबभन्दा ढिलो आउने त रवि र बालेन नै हो होइन। बालेन आउनुभयो, त्यसपछि रवि त सबैभन्दा ढिलो आउनु। हुन त उहाँको मुद्दा मामिला पनि छ। अब यो अब भनौँ न शपथ ग्रहण हुने कि नहुने अथवा गर्न मिल्छ कि मिल्दैन भनेर पनि मान्छेहरूले प्रश्न गरिरहेको थियो। हुन त संसद सचिवालयले रवि लामिछानेलाई सांसद पदको शपथ लिनको लागि कुनै मुद्दाले रोकटोक गरेको छैन, हामी लिन्छौँ, अदालतले केही भनेको छैन भन्ने कुरा नि गरिसकेका भएर रवि लामिछाने, जस्तो मैले नै केही अधिवक्ताज्यूहरू कञ्चन कृष्ण नौपाने लगायत केही अधिवक्ताहरूसँग कुराकानी गरेका थिएँ। त्योभन्दा अगाडि अब प्राध्यापक डाक्टर गान्धी पण्डित जो वरिष्ठ वकिल हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरेका थिएँ। उहाँहरूले पनि रवि लामिछानेले यही मुद्दाका कारण पनि सांसद पदको शपथ लिन चाहिँ रोक्दैन भन्ने कुरा गर्नुभएको थियो। त्यसो उहाँलाई सांसद पदमा शपथ लिन रोक्ने कुरा त भएन होइन, अधिवक्ताजीहरूले कानुन व्यवसायले त्यही भन्नुभएको थियो। मैले खालि तपाईँको त्यो हर्क साम्पाङको विषय कसरी उठाउनु खोजेँ भने हर्क साम्पाङको विषयमा मान्छेहरूले धेरै आशा गरा भएर आलोचना पनि गर्न खोज्या होलान् होइन। उहाँले मैले अघि पनि भने 273 जना त अरू नै थिए, त हर्क साम्पाङकै विषयमा हर्क साम्पाङले के गरिरहेछन् कसो गरिरहेछन् भनेर पत्रकार मिडियाकर्मीले किन देखे भन्ने कुरा उहाँबाट धेरै आशा छ एउटा कुरा। र अर्को कुरा अघि मैले भने नि उहाँले टाइम नै हेरिराख्नु भएको रहेछ क्या, त्यही टाइम हेरेको बेला चाहिँ पत्रकारले फ्याट्ट होइन फोटो खिचिदियो अनि त्यसैलाई उहाँलाई नकारात्मक रूपमा प्रस्तुत गर्न खोजियो, जुन गलत छ। म यो भन्न चाहन्छु 2 घन्टा 12 मिनट 46 सेकेन्ड तपाईँले ठ्याक्कै टाइमै निकाल्नुभयो होइन, त्यही अनुसार उहाँले पनि स्टार लेख्नु भएको छ। उहाँले त्यत्रो अब विषयहरू उठाएको कुराहरू हामी राष्ट्रियताको विषयमा खबरदारी गर्छौँ होइन, रवि बालेनलाई हामी सही ट्र्याकबाट गलत ट्र्याकतिर गयो भने हामी खबरदारी गर्छौँ, हामी सदन मात्रै हौँ सडकमा पनि उत्राउँछौँ, जनता सामु पुग्छौँ भनेर यो विषय चाहिँ हाइलाइट नगरे अनि मोबाइल चलाएको स्टार लेख्यो, यो मोबाइल चलाउनु साथ स्टार लेख्या भन्ने हुन्छ र द्याट्स उहाँमाथि अलिकति नकारात्मक रूपले प्रस्तुत गर्न खोजिएको होला। तर बहुसङ्ख्यक जनताले भनौँ न हर्क साम्पाङबाट पनि आशा गरेको हुनाले उहाँलाई यति साना सस्ता आलोचनाहरूले केही फरक पार्दैन भन्ने मलाई लाग्छ। र मिडियाहरूले तपाईँले भने जस्तै रवि बालेन त्यत्रो ढिलो आएको विषय चाहिँ किन नलेख्यो, हर्क साम्पाङले भन्नुभएको छ पङ्क्चुअल हुनुपर्छ, हामी त टाइममा आयो। हर्क साम्पाङ त्यहाँ 12 बजेभन्दा अगाडि नै संसद भवन छिरिसक्नु भएको थियो होइन, मैले ठ्याक्कै टाइम त हेरिनँ, तर उहाँ 12 बजेभन्दा अगाडि नै पुग्नु भएको थियो। तर रवि बालेन एकदमै ढिला आउनुभयो क्या। भनेपछि अब जेनजी आन्दोलन विशेष परिस्थितिमा यो सरकार बन्दैछ अनि टाइमको महत्त्व बुझ्ने नबुझ्ने त उहाँले त अझै बुझ्नुपर्छ भनेर उहाँले सचेत गराउन खोज्नु भएको छ। यो कुरामा त अनि मिडियाकर्मी साथीहरूले पनि ध्यान दिनु पर्यो नि त, टाइममा हुनु पर्यो नि त। अब पनि अनि पुरानै बुढाहरूको लय जस्तो, पुरानै वृद्ध नेताहरूको लय जस्तो 2 बजे भनेको मिटिङ 4 बजीसम्म पनि सुरु नहुने त्यस्तो तरिकाले हुन्छ। अब त मेक it quick भने जस्तो सबैले एकदमै एकदमै तीव्र ढङ्गले काम गर्नुपर्छ। हामी बोल्ने होइन काम गर्ने मान्छे चाहिएको छ। त्यो हिसाबले हामी बोल्ने भन्दा पनि व्यवहारमा उतारेर काम गर्नुपर्छ। त्यो हिसाबले समयको महत्त्व बुझौँ। यो कुरालाई पनि मिडियाका साथीहरूले त्यत्तिकै महत्त्व दिनु पर्थ्यो। उहाँको त्यो गुनासो अथवा चित्त दुखाइ चाहिँ त्यहीँनिर, यसमा चाहिँ मेरो पनि समर्थन छ होइन। उहाँले स्टार लेखेको विषयमा मात्रै आलोचना होइन कि उहाँहरू किन ढिलो आउनुभयो यो विषयमा पनि उहाँहरूले प्रश्न उठाउनु पर्थ्यो
उहाँ हर्क साम्पाङले शपथ ग्रहण सके लगतै
होइन। त्यहाँनिर अब अर्को विषय पनि तपाईँले अर्को पनि उठाउनु भएको थियो, टोकाको विषय।
टोखामा जानुभयो, टोखा नगरपालिकाको सुकुम्बासी बस्तीमा जानुभयो,
टोकामा अहिले टोकाको मा उहाँ आफै जानुभयो, उहाँले त सामाजिक सञ्जालमा नम्बरै दिएर ल है अब ल कतै यो भइराखेको छ, अब तपाईँहरूको घर भत्काउन लागेको छ, सुकुम्बासी भएकै नजरले तपाईँलाई राज्यले खेदिराखेको छ, तपाईँहरूको बस्ती होइन मा डोजर चलेको छ भने हामीले खबर गर्नु, एसएमएस गर्नु, सूचना दिनु भनेर भन्नुभएको छ।
खबरदारी गरिराख्नु भएको थियो स्थानीय सरकारलाई।
म चाहिँ यसमा प्रष्ट रूपमा के भन्न चाहन्छु भने हेर्नुहोस् त, अहिले तपाईँसँग संवाद गरिरहँदा बाहिर चट्याङ परिरहेको छ, पानी झमझम परिरहेको छ। यस्तो बेलामा एउटा सरकार भने त कुनै धनीमानीको मात्रै सरकार होइन नि, होइन र? गरिब सर्वसाधारण नागरिकको पनि सरकार होइन। अनि ती मान्छेहरू जो टोखामा बस्ने अथवा देशभरका सुकुम्बासीहरूलाई म मित्रहरूलाई भन्छु, एकजना अब संसदीय पार्टीकै नेत्रीले मसँग अन्तर्वार्ता दिनुभएको थियो, मलाई बिना कारण, हामीलाई बिना कारण सुकुम्बासी बनाइयो, लाल पूर्जा दिइएन, कारण चाहिँ केही पनि छैन। कतिपय जस्तो त्यहाँ निकुञ्ज, राष्ट्रिय निकुञ्ज भएकोले पर्यो, तर राष्ट्रिय निकुञ्जभित्र पनि उहाँहरूको पर्दैन रहेछ, तर राज्यले उहाँलाई लाल पूर्जा विहीन बनाएको छ, भूमिहीन बनाएको छ होइन। त्यो हिसाबले यस्ता विषयहरूमा राज्य संवेदनशील हुने कि नहुने। अर्को कुरा मैले टोखाकै कुरा गर्दाखेरि यत्रो दशौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष चाहिँ राज्यले केही नगर्ने, अनि अहिले सिधै डोजर चलाउन मिल्छ त? उहाँहरूको पनि केही व्यवस्थापन त गर्नु पर्ला नि त। नागरिकको जीवधनको सुरक्षाको लागि राज्य बनेको होइन। अझै त झन् हे जेनजी सरकार भनिरहेको छ, उहाँले यसरी डोजर चलाउनु मिल्दैन। यो विषयमा चाहिँ माननीय गृहमन्त्री सुदन गुरुङज्यू र माननीय सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले उचित कदम चाल्नु होला होइन। उहाँहरूले अब किन डोजर भत्काउनै पर्यो भने पनि उहाँहरूको व्यवस्थापन त पहिला हुनु पर्यो नि त। न हेर त रुँदै घन्टीलाई भोट हालेकोमा हामीलाई पाप, हाम्रो परिणाम यही हो त भनेर घन्टीलाई व्यर्थै भोट हाले त भनेर मान्छेहरू पछुताउन थालेको छ। त्यस्तो परिस्थिति आउनु हुँदैन। नागरिकलाई निराश बनाउने कुरा त कुनै सरकारले गर्नै हुँदैन नि। मैले भन्छु नि, जस्तो यहाँ अब सुकुम्बासी न हुकुमबासी बसेर चाहिँ को को हो पहिचान गर्नु पऱ्यो नि त, त्यो त राज्यको काम होइन, होइन र? लगत सङ्कलन गर्नु पऱ्यो। वास्तविक सुकुम्बासी को र त्यो हुकुमबासीहरू को हुन्, नक्कली सुकुम्बासीहरू को को हुन्, त्यो राज्यले पहिचान गर्नु पऱ्यो। राज्यले पहिचान गरेपछि त्यही भोलि त ए सुकुम्बासी नाममा हुकुम चलाउने हुकुमबासीहरू पो रहेछन् भनेर तपाईँ हामी सबैले चिन्न पाउन। त्यस्ता मान्छेहरूको चाहिँ थाहै नपाई घरमा डोजरमा चलाइदिए पनि हुन्छ, किनभने तिनीहरू त राज्यलाई लुटिरहेछन् नि होइन। अब यता अब भनौँ न नम्बरी जग्गामा पनि घर हुने, त्यताबाट भाडा खाने अनि फेरि सुकुम्बासी भएर बस्ने, त्यस्तो गर्न चाहिँ हुँदैन। यदि त्यस्ता नक्कली सुकुम्बासीहरू छन्, हुकुमबासीहरू छन् भने तिनलाई कारबाहीको दायरामा ल्याऊ, त्यसमा डोजर चलाऊ। तर होइन भने सर्वसाधारण नागरिकले राज्यले सधैँ दुःख दिइरहने, हर्क साम्पाङले भने जस्तै त्यसरी जनताको घर जग्गालाई बिना कारण राज्यले नै दुःख दिने, लाल पूर्जा नदिने अनि त्यसरी डोजर आतङ्क मचाउन चाहिँ पाइँदैन। यो डोजर आतङ्क बन्द हुनुपर्छ। नागरिकलाई पहिला व्यवस्थापन गरिनुपर्छ, उहाँहरूको गाँसबास, उहाँहरूको वासस्थानको पहिला व्यवस्था गरेर मात्रै अथवा विकल्प दिएर मात्रै उहाँहरूलाई हटाउनुपर्छ अथवा उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ। उहाँहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। बिना सूचना अमानवीय तौरले जबरजस्ती तरिकाले उहाँहरूलाई चाहिँ मान्छे नै होइन जस्तो गरेर राज्यले जुन ढङ्गले व्यवहार गरेको जस्तो देखिएको छ, त्यसमा चाहिँ तपाईँ हामी सबै सचेत हुनुपर्छ। हामीले पनि खबरदारी गर्नुपर्छ। यसरी डोजर आतङ्क, यस्तो अवस्थामा डोजर आतङ्क मचाउने चाहिँ कुनै हिसाबले पनि सही होइन। म फेरि पनि भन्छु राज्यलाई, पहिला लगत सङ्कलन गर, वास्तविक सुकुम्बासी हो कि होइन तिनीहरूको पहिचान गर र सुकुम्बासी हो भने राज्यले कसरी लाल पूर्जा दिने अथवा उनीहरूको व्यवस्थापन कसरी गर्ने। वर्षौँदेखि त उहाँहरूले दुःख गर्नुभएको छ नि होइन। एउटा नागरिकले के भूमि नै नहुने हो त, सुकुम्बासी नै हुनुपर्ने? कुनैको चाहिँ अब बिघौँ बिघा ए पाट खेत सबै सयौँ बिघा सयौँ रोपनी एउटा व्यक्तिको नाममा जग्गा हुने, अनि कुनैको चाहिँ एउटा सानो घुरेनबारी जस्तो सानो होइन तरकारी होइन सब्जी सागसब्जी लाउने सानो घुरेन जस्तो सानो थोरै बारी करेसा बारी जस्तो पनि नहुने, त्यो त असमान छ नि त।
करेसाबारी।
यो जग्गा वितरण भूमि वितरण पनि असमान छ। यसमा पनि राज्यले ध्यान दिनुपर्छ, कति जग्गा राख्न पाउने, यो भूमि ऐन पनि संशोधन हुनुपर्छ। त्यतातिर पनि राज्यले ध्यान दिएर सबै नागरिकहरूलाई भूमि उपलब्ध गराउनुपर्छ, भूमिको समुचित वितरण हुनुपर्छ भन्ने मलाई लाग्छ। र मैले अघि भने जस्तै यो लगत सङ्कलन गर्ने कुराहरू र सबैलाई जग्गा धनी लाल पूर्जा दिने कुराहरूमा चाहिँ राज्यले तत्काल उचित कदम चालोस्, ठोस कदम चालोस् र नक्कली हुकुमबासीहरूलाई चाहिँ सुकुम्बासीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो। तर वास्तविक सुकुम्बासी जसले आजसम्म वर्षौँ वर्ष, दसौँ वर्ष, बिसौँ वर्ष दुःख गर्दा पनि उहाँहरूले जग्गा पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ सरकारले कुनै पनि हिसाबले होइन जग्गा धनी पूर्जा, लाल पूर्जा दिनुपर्छ अथवा भनौँ न जग्गाको व्यवस्थापन गरिदिनुपर्छ। कतै न कतै हिसाबले राज्यले उहाँहरूलाई जग्गा उपलब्ध गराउनुपर्छ भन्ने मलाई लाग्छ।
यो सरकारको काम कारबाही आज मात्रै नयाँ सरकार गठन भइसकेको छ। यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? जनताले एकदमै ठुलो आशा राखेको छ र भरोसा पनि राखेको छ।
हो
कस्तो यो सरकारलाई काम गर्नको लागि पनि चुनौतीहरू पनि धेरै नै देखिन्छन्। तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, तपाईँले भने जस्तै यो मैले सुरुमा पनि केही कुराहरू राखेँ होइन, यो युवाहरूको सरकार हो, जेनजीको प्रतिनिधित्व भएको सरकार हो। बालेन शाह आफै एउटा युवा विशेष परिस्थितिमा बनाएको सरकार हो।
विशेष परिस्थितिमा बनेको सरकार पनि होइन?
जेनजी आन्दोलन पछाडि भिन्न परिस्थितिमा, विशिष्ट परिस्थितिमा बनेको सरकार भएको हुनाले यो सरकारबाट धेरै आश मान्छेले गरेका छन्। त्यो हिसाबले यो सरकारले त्यो आशालाई चाहिँ निराशामा परिणत नगरिदियोस्, हामी त्यो चाहन्छौँ, पहिलो कुरा। अब दोस्रो कुरा त के हो भने अब मूल समस्या जेनजी आन्दोलन क्रममा तपाईँ आफै पनि फिल्डमा खत्रिनु भएको थियो सञ्चारकर्मी रूपमा, त्यहाँ बढी के को कुरा थियो, जस्तो तत्कालीन केपी ओली सरकारले सामाजिक सञ्जालहरू बन्द गरेको थियो, फेसबुक, युट्युब विभिन्न भनौँ न कम्युनिकेसनका मिडियमहरू सबै बन्द भएको थियो। त्यो खोल्नको लागि र सुशासनको पक्षमा, भ्रष्टाचार नियन्त्रण र सुशासन पक्षमा हुनु पर्यो भ्रष्टाचारले नै यो देशको अवस्था दलदल भयो, कहिले यो देश माथि उठ्न सकेन। मान्छेहरूले सिङ्गापुर बनाउने कुरा गरे तर देश सधैँ झिङ्गापुर जस्तो बन्यो। त्यो हिसाबले सुशासनको पक्षमा कठोर भएर आज म अलिकति तपाईँलाई स्मरण गराउँछु, माननीय गृहमन्त्री सुदन गुरुङज्यूले पनि आज मन्त्रालयमा पत्रकार सम्मेलन गरेर जिरो टोलरेन्स अगेन्स्ट करप्सन भन्नु अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, भ्रष्टाचारलाई कसैले कारबाही कसैले कुनै पनि हालतमा छाड्नु हुँदैन। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेको भ्रष्टाचार विरुद्ध, भ्रष्टाचारी विरुद्ध निर्मम भएर हामी लाग्छौँ, म लाग्छु। तपाईँहरूले कतै भ्रष्टाचार कसैले लेनदेन गरेको, सामान्य काम गर्दिन पनि कसैले पैसा मागेको अन the spot देख्नु भएको छ, सिधै मलाई फोन गर्नुहोस्, हामी तत्काल एक्सनमा उत्रिन्छौँ भनेर भन्नुभएको छ। यसरी बोल्ड रूपमा अगाडि बढ्ने हामीले गृहमन्त्री चाहिएको छ। उहाँ आज भन्नुभएको छ, उहाँलाई फेरि म कार्यकालको सफलताको शुभकामना, बधाई तथा शुभकामना दिन चाहन्छु। त्यो हिसाबले पहिलो कुरा सुशासनको पक्षमा कठोर भएर काम गर्नुपर्नेछ। राजसभाले योभन्दा अगाडि भनेको थियो नि, 46 साल यताका सबै उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने र यदि भ्रष्टाचार गरेको छ, भ्रष्टाचार भएको छ भने तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने भनेपछि उहाँहरू सबै अब भनौँ न उच्च पदस्थ नेताहरू, म नाम त भन्दिनँ, जो जो बाहिर मिडियामा चर्चामा आएका छन् उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। उच्च पदस्थ कर्मचारी, नेता सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। अरबौँ सम्पत्ति छ तर तिनीहरूको सोच छैन भने राष्ट्रियकरण गर्नुपर्छ र जनहितमा काम गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारीमा होइन, जनताको जीवनको सुरक्षाको लागि शिक्षा, स्वास्थ्य, रोजगारीमा त्यो खर्च गरिनुपर्छ र त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले सुशासनको पक्षमा दह्रो भएर काम गर्नुपर्नेछ। अर्को कुरा, सरकारी काम कहिले जाला घाम भने जस्तो कर्मचारीहरूले अलिकति काम नगरेको भनेर पनि गुनासो हुन्छ। सेवाग्राहीहरू जाँदा जस्तो तपाईँ हामी पनि कहिलेकाहीँ जस्तो पासपोर्ट बनाउनु पऱ्यो भने लाइन लाग्नुपर्ने होइन, सामान्य एउटा फाइल बुझाउँदा पनि लाइन लाग्नु अनावश्यक यो झन्झटिलो छ।
हरेक सरकारी काममा लाइन नै लाग्नुपर्छ।
यो सरकारी काम जुन छ एकदमै पट्यारिलो, झन्झटिलो, एकदमै त्यो फेरि समयमा काम पनि नहुने क्या, एकदमै के जस्तो हर्क साम्पाङले हिजो टाइममा उठेको भए टाइममा गर्नुपर्छ राम्रो हुन्छ भने जस्तै, रवि बालेनहरू समयमा आउनु पर्थ्यो सबभन्दा भने जस्तै समयमा हुनुपर्ने कामहरू कोही मान्छेको जस्तो भोलि जति भोलि फ्लाइट छ आजसम्म काम गर्ने र भोलि पनि काम नहुनु सक्छ होइन। कर्मचारीले भनेअनुसार अथवा समयमा काम गर्दैन, उनले आलटाल गर्यो भने त नेपालमा त्यस्तै छ नि त होइन। हो, समयमा काम नहुने त्यो ढङ्गको प्रवृत्ति छ, त्यो समयमै काम हुने अवस्था आउनु पर्यो। मैले भन्नु चाहिँ फाइल अथवा हामीले कुनै काम गर्नुपर्दा अथवा सिफारिस लिनुपर्दा चाहिँ लाइन बस्नु पऱ्यो, घन्टौँसम्म काम नहुने यो कर्मचारीहरूको लापरवाही पनि छ अथवा सरकारले जुन एक्सन गर्नु पर्थ्यो त्यो नभएर पनि हुनसक्छ। त्यही हिसाबले यसलाई कसरी सहज बनाउने, सरकारी कामकाजलाई कसरी छिटो र छरितो सहज बनाउने अथवा त्यसलाई डिजिटलाइज गर्दा नि भयो। जस्तो अहिले तपाईँ हामी लाइसेन्स देखाउनु पर्दैन प्रहरीलाई होइन, नागरिक एपमै त्यहाँ छ भने जस्तै अब जस्तो धेरै कुराहरू डिजिटलाइज गर्ने होइन, इन्टरनेट अब प्रविधिको, सूचना प्रविधिको, इन्फर्मेसन टेक्नोलोजी युग हो, सूचना प्रविधिको युग, त्यस हिसाबले धेरै विषयहरू डिजिटलाइज गरिदियो भने आधा भ्रष्टाचार त त्यहीँबाट सकिन्छ होला होइन। जस्तो मालपोतमा हेर्नु न, अब जग्गा पास गर्ने, जग्गा किन्ने अथवा के के गर्नु पऱ्यो भने त्यहाँ एजेन्ट नलाइकन हुँदैन क्या आज पनि। ए त्यो एजेन्ट, तर ती एजेन्टहरूले वास्तवमा अरू नै रगत पसिना बगाएर, रगतभन्दा पनि पसिना बगाएर काम गरौँ न, अरूको पैसा खाएर त्यसरी काम गर्ने काम राम्रो होइन। त्यसरी मैले भन्छु यसरी अनावश्यक दलाली काम गर्ने, अनावश्यक रूपमा त्यो ढङ्गले काम भइराखेको छ। त्यो हिसाबले चाहिँ यो विभिन्न सरकारी निकायहरूमा एजेन्टको रूपमा कमिसन खाएर काम गर्ने भन्दा पनि वास्तविक नागरिकले एक रुपियाँ पनि खर्च नगर्ने भन्नाले अब लाग्ने शुल्क कतै लाग्छ भने त्यो ठिक छ, तर अनावश्यक शुल्क दिएर काम गराउनु पर्ने जुन ढङ्गको बाध्यता छ त्यो अन्त्य होस् र सकेसम्म यी सरकारी काम गर्दा चाहिँ डिजिटलाइज गरौँ। सूचना प्रविधि छ, घरमै एपबाट अथवा भनौँ न फर्म भरेर काम गर्नु सक्ने त्यो अवस्था छ अहिले होइन, त्यो ढङ्गले लान सकिन्छ। डिजिटलाइज भन्नाले त्यो ढङ्गले त्यो माध्यमबाट काम गरिन्छ, त्यसरी काम होस्, म त्यो भन्न चाहन्छु। र अब त्यो भ्रष्टाचारको कुरा भइहाल्यो। त्यसपछि अब जेनजी आन्दोलनको क्रममा जनधनको क्षतिबारे कार्की आयोगको प्रतिवेदन सार्वजनिक लगभग मिडियाबाट भइसकेको छ। त्यो हिसाबले अब त्यसको कार्यान्वयन गर्ने विषयमा चाहिँ अहिलेको मन्त्री परिषदले निर्णय गरेको छ, त्यो हिसाबले त्यो पनि निर्णय गर्नु पर्यो। र विकास र समृद्धि हाम्रो चाहना हो। हामी जेसुकै जस्तोसुकै गफ भने पनि यो देश विकास हुनु पर्यो, समृद्धिको यात्रातर्फ लम्किनु पर्यो भनेर भने जस्तै अब यो भौतिक संरचना निर्माणका कुराहरू छ। जेनजी आन्दोलन त्यत्रो जनधनको क्षति भयो, त्यसको पुनर्निर्माणका कामहरू छन् होइन, रोजगारीको सिर्जना छ। आज पनि यो देशको अर्थतन्त्र खालि रेमिट्यान्सबाट धानेको छ। बाहिर अब होइन खाडी मुलुक लगायत अरू देशहरूमा गएका नेपालीहरूले पठाएको पैसा रेमिट्यान्स अथवा विप्रेषण पनि भन्छ नेपालीमा, ती विप्रेषणका आधारमा धानिएको अर्थतन्त्र हो। त्यो हिसाबले स्वदेशमै रोजगारीका सिर्जनाहरू गर्नुपर्नेछ, उद्योग धन्दा कल कारखाना खोल्नुपर्नेछ। राजसभाले जस्तो भनेको थियो नि, 5 वर्षमा 12 लाख रोजगारी भनेको एक वर्षमै 2.5 लाख रोजगारी सिर्जना गर्नुपर्नेछ। अहिले त खाडी द्वन्द्वका कारण 20 लाख 30 लाख मान्छेहरू रोजगारविहीन हुने अवस्था आएको छ। त्यो हिसाबले नागरिकहरूको रोजगारीको विषयमा पनि यो सरकारले ध्यान दिनुपर्नेछ। विगत यो राजाको पालामा खोलेको उद्योगहरू गणतन्त्र आएपछि दलहरूले खाए भनेर अथवा भनौँ न त्यही बिचमा कतिपयले आरोप लगाउने गर्छन्, त्यो के हो त खास? किन त्यो विराटनगर जुट मिलहरू, बिरबुटी कागज कारखानाहरू, बाँसबारी छाला जुत्ता कारखानाहरू किन चल्न सकेन, गोर्खाली टायरहरू किन चल्न सकेन? त्यसको विषयमा पनि यो सरकारले द्रुत गतिमा अध्ययन अनुसन्धान गरेर तिनीहरूलाई पनि पुनः सञ्चालनमा ल्याइयोस्, हामी यो भन्न चाहन्छौँ। रोजगारीको सिर्जना गर्नुपर्नेछ, नागरिकको शिक्षा स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। आज पनि कतिपय नेपालीहरू शिक्षाबाट वञ्चित छन् होइन, उनीहरूको होइन शिक्षाबाट वञ्चित हुनाको कारण उनीहरूको उज्जवल भविष्य, उनीहरूले उज्जवल भविष्य बनाउन सकेका छैनन्। त्यो हिसाबले शिक्षामा पनि व्यापक सुधार, गुणस्तरीय शिक्षा, अब सामुदायिक विद्यालयहरूको नतिजाहरू वर्षैपछि झन् खस्किँदै खस्किँदै गइरहेको छ, महँगी भइरहेको छ, यसलाई शिक्षामा व्यापारीकरण भइरहेको छ। यसमा पनि सर्वसाधारण नागरिकले महँगो शुल्क लिएर त पैसा, महँगो शुल्क तिरेर त पैसा भन्नाले महँगो शुल्क तिरेर त शिक्षा लिन सक्दैनन्। त्यो हिसाबले उनीहरूको पहुँचमा शिक्षा लाउनु पर्नेछ। स्वास्थ्यको विषयमा पनि अहिले जस्तो पहिला स्वास्थ्य बिमाहरूको कुरा थियो, स्वास्थ्य बिमा हुन्थ्यो, तर अहिले विभिन्न अस्पतालहरूले हामी स्वास्थ्य बिमाबाट उपचार गर्न सक्दैनौँ भनिरहेको छ। स्वास्थ्य बिमाबाट उपचार सम्भव नहुने किन, के कारण आयो अथवा कसरी अर्थतन्त्रले धानेन अथवा के भयो, त्यसको विषयमा पनि अध्ययन गरेर नागरिकको शिक्षा स्वास्थ्यमा पनि यो सरकारले असाध्यै ध्यान दिनुपर्नेछ र त्यही ढङ्गले कदमहरू चाल्नुपर्नेछ। विशेष गरी त रोजगारी भनौँ न, मैले रोजगारीका कुराहरूमा गम्भीर भएर लाग्नुपर्नेछ। आज बिहा गरेको छ, बिहा गरेकै दिन चाहिँ नेपालीहरू होइन श्रीमतीलाई छोडेर अथवा श्रीमानलाई छोडेर बाहिर जानुपर्ने हुन्छ। अहिले त महिला पनि जान्छन् नि त विदेश होइन, पहिला पहिला अलिक कम थियो होला, अहिले त उही सङ्ख्यामा महिलाहरू पनि विदेशिनु भएको छ रोजगारीको सिलसिलामा। त्यो अवस्था नआओस् होइन। अब यहाँ सुन्दर भविष्य बोकेर युवाहरू बाहिर गएका छन्, तर उनीहरू बाकसमा फर्किनु परेको अवस्था, पीडादायी अवस्था छ, त्यो स्थिति नहोस्। त्यो हिसाबले हामीले यो सरकारबाट धेरै आशा र अपेक्षा गरेका छौँ, तर अब उनीहरूले कस्तो काम गर्छन्, यो सरकारले कस्तो काम गर्छ, हामीले त्यो चाहिँ हेर्न बाँकी छ। उनीहरू परीक्षामा सहभागी भएका छन्। अब के छ, हामी जस्तो परीक्षामा जस्तो 2-3 घन्टाको समय हुन्छ नि परीक्षा, अब उहाँहरूको 5 वर्षको समय छ। यो सरकारले त्यो 5 वर्षभित्र के कस्ता उपलब्धि हासिल गर्छ हेर्न बाँकी छ। आज त भर्खर सरकार गठन हुँदैछ, त्यो हिसाबले खोइ त भएन भनेर अहिले नै उहाँहरूबाट मूल्याङ्कन गर्नु चाहिँ अलि हतार हुन्छ। त्यो हिसाबले हेर्दै जाउँ। अब म त यो सरकारलाई सफलताको शुभकामना र बधाई पनि दिन चाहन्छु। माननीय मन्त्रीज्यूहरू आज जसरी उहाँहरूले जिम्मेवारी पाउनु भएको छ, बालेन शाहलाई विशेष गरी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। मुलुकको कान्छो प्रधानमन्त्री बनेर तपाईँले इतिहास रेकर्ड गर्नुभएको छ। छोटो समयमा होइन, राजनीतिमा आएको छोटो समयमा नै उहाँ प्रधानमन्त्री बन्न सक्नु भएको छ, मुलुकको 43औँ प्रधानमन्त्री बन्न सक्नु भएको छ, मेयरबाट सिधै प्रधानमन्त्री भएको छ। मेयरबाट जसरी छलाङ मारेर उहाँ प्रधानमन्त्री बन्नु, मुलुकले पनि अब यो हामीलाई थर्ड कन्ट्री भन्छन् कि तेस्रो मुलुक भनेर अलिकति अब मूल्याङ्कन गरिन्छ होइन, हेपिन्छ। त्यो हिसाबले अब थर्ड कन्ट्री हो भने फर्स्ट कन्ट्री अथवा भनौँ न एकदमै विकासशील देश हुँदै विश्व अर्थतन्त्रमा चाहिँ उदयमान अथवा भनौँ नेपाल पनि ओहो नेपाल भन्ने देश यस्तो सम्पन्न देश है भनेर कुरा गर्ने, अरूले चियो चर्चो गर्ने अवस्थामा त्यो फड्को मारोस्। जसरी उहाँले मेयरबाट सिधै प्रधानमन्त्री बन्नु, अब हामी गरिबबाट सम्पन्न मुलुकमा पुगेको देख्न पाऊँ। अब सपना त देख्न पाइन्छ, अब विपना चाहिँ साकार हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।